मेरो मोटो भ्लगिङ सेटअप कस्तो छ, कति खर्च आउँछ, म चाहिँ सबै डिटेलमा बताइदिन्छु। युज गर्ने एक्सन क्यामेरा चाहिँ गोप्रो हिरो 12 हो क्या। यो तपाईँहरूले देखिरहनु भएको छ नि, यो गोप्रो हिरो 12 भएको। यो यसलाई चाहिँ मिडिया मोड भन्छ क्या। अब तपाईँहरूको चाहिँ साउन्ड रेकर्ड गर्न यो चाहिन्छ। मोटो भ्लगिङ गर्दा हुँदै भएन भने यो साउन्ड रेकर्ड भन्यो भने तनाव हुन्छ होइन। भोइस ओभर गरेर पनि काम छैन, कतिवटा भिडियोमा भोइस ओभर गर्ने च्याउ हुन्छ। अब तपाईँको लागि होइन, अब यसको सट्टामा होइन एउटा छुट्टै एडेप्टर नै पाइन्छ क्या साउन्ड रेकर्ड गर्न। तर म चाहिँ बेस्ट चाहिँ मिडिया मोडलाई भन्छु क्या, त्यो हेरिकन धेरै राम्रो छ क्या। सो गाइज, यो चाहिँ कम्प्लिट मोटो भ्लगिङ सेटअप हो होइन। यो चाहिँ एक्जरको हेलमेट हो क्या। सर्लक्क अब म चाहिँ तपाईँहरूलाई कसरी मैले जुगाड गरेको छु होइन देखाउँछु क्या। ट्याक्क लाएर अब तपाईँको यो माइक भइगयो, अब यहाँभित्र अब माइक छ क्या। ट्याक्क लाएर अब मैले चाहिँ यसरी जुगाड गरेको छु है त, म खोलेर देखाउँछु। ल, मैले चाहिँ तपाईँहरूलाई यो प्याडिङहरू झिकेर देखाउँदैछु होइन। तार देखिरहेको छ नि यो तपाईँहरूले, यो चाहिँ माइकको तार हो क्या। यो माइकको तार चाहिँ यो ट्याक्क अगाडिबाट आएको छ होइन। अगाडिबाट आएर ट्याक्क लगाएर अब तपाईँको हुन्छ नि, अब साइडमा राख्न नि मिल्छ, तर साइडमा राख्यो भने चाहिँ विन्ड ब्लास्टहरू धेरै आउँछ क्या। मोटो भ्लग गर्दाखेरि अब विन्ड ब्लास्ट धेरै भयो भने त अब साउन्ड क्वालिटी नै हो नि, साउन्ड क्वालिटी नराम्रो आएपछि त अब राम्रो हुँदैन होइन। तपाईँको 3.5 mm ज्याक हो क्या। अब तपाईँको यसलाई चाहिँ टिआरएस भन्छ क्या, यो केबललाई चाहिँ। यो टिआरएस भने चाहिँ यो डाइरेक्ट मिडिया मोडमा लाग्छ क्या। यो TRRS भयो भने चाहिँ यहाँनिर अर्को एउटा रिङ पनि हुन्छ होइन गोप्रोमा। यो चाहिँ यस्तै एउटा कनेक्टर चाहिन्छ क्या कनेक्ट गर्न। अब तपाईँहरूले TRRS mic use गर्दाखेरि चाहिँ तपाईँहरूलाई कनेक्टर चाहिन्छ क्या, टिआरएस यस्तोवाला कनेक्टर चाहिन्छ होइन। खासै तपाईँहरूले अब यो माइक लिँदा चाहिँ मैले चाहिँ अफलाइनबाट लिएको हो क्या, न्यु रोड गएर लिएको हो। जस 1000 रुपियाँ जतिमा, 1000 रुपियाँ हो क्या यसको प्राइस चाहिँ। अब तपाईँको अनलाइनमा चाहिँ 1500 छ क्या, फ्रड हुन्छ क्या अनलाइन चाहिँ होइन। तपाईँहरू माइक साइक लिनु छ भने तपाईँहरू चाहिँ अब अफलाइन अब सबै पसलमा बुझ्नु होइन, जहाँनिर राम्रो डिल पाउनुहुन्छ त्यहीँनिर लिनु। सो गाइज होइन, अब यो तपाईँको माइक जोडेन भने चाहिँ यसकै माइकले काम गर्छ क्या। यसमा नि माइक हुन्छ होइन भित्रै। म चाहिँ तपाईँहरूलाई यो गोप्रोको मिडिया मोड देखाउँछु क्या। यसको यो चाहिँ कति 13-14 हजार होला क्या यो मिडिया मोडको। तपाईँले एडेप्टर लिनुभयो भने चाहिँ त्यो 7-8 हजारमा आउँछ क्या। यो चाहिँ यस्तो हुन्छ क्या मिडिया मोड चाहिँ। टक्क अब तपाईँले अब मिडिया मोड युज गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ क्या, क्लिन सेटअप देख्छ क्या, भ्लगिङ सेटअप पनि। 64 जीबीको के एक्सट्रिम प्रो SD card use गर्छु होइन। यसले चाहिँ तपाईँलाई कति भनेपछि 1 घन्टा 45 मिनट 46 मिनट रेकर्ड हुन्छ क्या। यसमा चाहिँ 4K 5K सबै रेकर्ड हुन्छ क्या। अब तपाईँहरू फर्स्टमा मोटो भ्लगिङ गर्ने सोचिरहनु भएको छ भने तपाईँहरू अब ठिक्क अब बजेट तपाईँहरूको कस्तो छ, सकेसम्म त नयाँ लिनु, नसक्यो भने त अब सेकेन्ड ह्यान्ड पनि यसो हेरेर टेस्ट गरेर ट्याक्क लाएर चेक टाइम एक हप्ताको लिएर किन्न सक्नुहुन्छ। तपाईँको अब के छ भने यसमा चाहिँ 12मा चाहिँ ब्लुटुथ इयरफोनहरू हुन्छ नि, हो त्यो लाएर पनि साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ क्या। अब तपाईँको 13मा चाहिँ के छ भने 13मा चाहिँ ब्याट्री ब्याकअप अलिकति धेरै छ। त्यसको ब्याट्री अब हिरो 10, 9, 12, 11लाई चाहिँ हुँदैन क्या, त्यसको ब्याट्री नै छुट्टै आउँछ। सो गाइज होइन, मैले चाहिँ यसमा चाहिँ टेम्पर ग्लास हालेको थिएँ क्या यो गोप्रोमा पहिला। यो उक्के थियो क्या पछाडिको यो मिडिया मोडको यो झिक्दाखेरि, SD card झिक्दाखेरि। अनि मैले चाहिँ अहिले चाहिँ यसमा प्लास्टिक हालेको छु क्या आफैले, यहाँ देख्नु भएको छ नि यो। तर फिनिसिङ चाहिँ अलिकति राम्रो छैन, हल्का बबल बबल छ। सो गाइज होइन, अहिले चाहिँ गोप्रो अन भयो यो तपाईँको होइन, सबै सेटिङहरू यहाँबाट गर्न मिल्छ क्या। अब तपाईँको यो पनि होइन केमा राख्दा ठिक हुन्छ भने ल हेर्नु है त, बिटरेट हाईमा राख्नु होइन, 10मा राख्नु हो, यो 60मा राख्नु होइन। यो चाहिँ प्रोफेसनल सेटिङ हो। सो गाइज, मैले चाहिँ यसको ब्राइटनेस बढाइदिएको छु क्या। अब तपाईँलाई ब्राइटनेस बढाउनु छ भने यहाँ डिस्प्लेमा जाने होइन, 100% छ नि, यो 10%मा राख्न नि मिल्यो। त्यहाँ कलर मैले चाहिँ 100मा राखेको छु कि। अब तपाईँहरूलाई म चाहिँ मेरो सेटिङ देखाउन चाहँदैछु होइन, यो चाहिँ प्रोफेसनल सेटिङ हो क्या। सो गाइज, यो चाहिँ क्विक क्याप्चर हो क्या। तपाईँको यो माथिको रातो बटन थिच्ने बित्तिकै अन हुन्छ क्या गोप्रो चाहिँ होइन। अब के गर्छ तपाईँहरूले, अब बच्चाहरूसँग भएको बेला यत्तिकै भ्लग गरिरहनु भएको छ भने यो लक लगाएपछि चाहिँ होइन, यो लक हुन्छ क्या। अनलक गर्न चाहिँ यस्तो गर्नुपर्छ तपाईँहरूले साइडमा होइन, टक्क लगाएर यो भइगयो। अब तपाईँको मोटो भ्लग गर्दाखेरि अब हामीलाई यो अगाडिको क्यामेरा युज हुन्न क्या, तपाईँको यो हुन्छ नि। ल तपाईँको अब यो हुन्छ नि, अहिले चाहिँ म यो आइफोनबाट भिडियो सुट गरिरहेको छु क्या तपाईँहरूलाई देखाउन। अब यो अगाडिको क्यामेरा त युज हुन्न तपाईँहरूको, यो चाहिँ अफ गरिदिने हो क्या। अफ गर्न नि कसरी अफ गर्ने म सिकाउँछु। तपाईँहरूले मोटो भ्लग गर्दा यो क्यामेराको स्क्रिनहरू अन राखिरहनु पर्दैन क्या।
ट्याक्क लगाएर अफ गरिदिने हो। अब तपाईँहरूले अब हातले भ्लगिङ गर्नुहुन्छ भने चाहिँ त्यो अन राख्ने हो, नत्र पर्दैन। अब यसरी डिभाइस कसरी जोइन गर्ने भने चाहिँ, ब्लुटुथ कनेक्ट गर्ने भने चाहिँ पेयर डिभाइस छ नि यो हो, यहाँ थिच्ने, टक्क लगाएर तपाईँले अब एयरपड, ब्लुटुथ इयरफोन जुनसुकै भए पनि होइन, तपाईँले साउन्ड रेकर्ड गर्न सजिलो हुन्छ क्या। त्यो हिरो 12को एउटा फिचर्स मन परेको भने मलाई चाहिँ यही मात्रै हो क्या। तपाईँको यो चाहिँ नर्मल भिडियो रेकर्ड हो क्या। 1080 60 भनेको चाहिँ जुन मोबाइलले पनि सपोर्ट गर्छ। तपाईँहरूले चाहिँ अब भ्लग गर्दै हुनुहुन्छ, अब तपाईँहरूसँग राम्रो ल्यापटप स्यापटप छैन भने चाहिँ तपाईँ चाहिँ 1080 60मा गर्नु क्या। सबै युट्युबरहरूले गर्ने यसमै हो क्या रेकर्ड। अब तपाईँलाई म यसको सेटिङ देखाइदिन्छु है त। यो भने अब तपाईँले स्ट्यान्डर्ड, HDR सबैमा राख्न मिल्यो क्या। अब तपाईँको हुन्छ नि, अब यो 2.7K, 4K, 5K होइन, अब फ्रेम रेटहरू हुन्छ नि, यो 60, 120। अब तपाईँहरूले स्लो मोसनहरू भिडियो त्यो गर्दै हुनुहुन्छ भने, रेकर्ड गर्दै हुनुहुन्छ भने 120 FPSमा राख्नु। अब linear, wide, super wide, super वाइडमा राख्नु। मोटो भ्लग गर्दाखेरि चाहिँ अब चारैतिर देखिन्छ नि त। अनि हाइपर स्मुथ चाहिँ जहिले पनि अन राख्नु क्या। अफ राख्यो भने चाहिँ के हुन्छ भने तपाईँको अलिकति अलिकति हल्लियो भने नि पुरै सेक हुन्छ क्या। त्यही भएर जहिले पनि अन। अब यिनीहरू त अब तपाईँहरूलाई अब यो चलाउँदै गएपछि सबै थाहा हुन्छ होइन, यिनीहरूको भनिरहनु परेन।